अहिले चाहिँ म नारायणी किनारमा छु होइन। रुममा बस्दा बस्दा एकदमै गर्मी भएर टाउको दुखाएर यस्तो गर्मी छ नारायणगढमा अहिले। त्यसैले म हल्का यसो हावा खानलाई भनेर नारायणीमा किनारमा आएको, तपाईँहरू देख्न सक्नुहुन्छ। So yeah, I'm enjoying my own company. Welcome back to my short mini vlog भनौँ न। अब मिनी भ्लग भन्दा पनि के भन्नु यार, म यत्तिकै बसिरहेको छु हावा खाँदै चिसो चिसो नारायणीको किनारमा। यस्तो गर्मी छ अहिले नारायणगढमा लगभग। हुन त हिजो अस्ति, हिजो र आज पानी परिरहेको छ, हल्का हल्का सानो सानो पानी परिरहेको छ, त्यसैले अलि शीतल छ। नत्र 2 दिन 3 दिन अगाडि यति गर्मी थियो नि, लगभग 35-40 डिग्री सेल्सियससम्म थियो टेम्परेचर। हिजो आज चाहिँ लगभग त्यही 27, 28, 30 छ, त्यही पनि एकदमै गर्मी छ। रुममा बस्दा बस्दा यस्तो गर्मी भएर आत्तिएर म यसो नारायणी किनारमा आएको। मेरो हेलमेट चाहिँ यो साइलेन्सरले, यहाँ तलको साइलेन्सरले पोले, यही होला दाग यो यस यहाँ राखेको थिएँ अनि पोलेर यस्तो भएको छ। तर लाउनको लागि चाहिँ एकदमै कम्फोर्टेबल छ क्या, एसएमटीको यो एकदमै कम्फोर्टेबल छ। मेरो अर्को फुल हेलमेट पनि छ छन त, तर मलाई लाउनलाई हिँड्नलाई चाहिँ यही हेलमेट सजिलो लाग्छ क्या लोकल एरियामा। तर लङ टुर गइयो भने चाहिँ त्यो फुल हेलमेट लगाइन्छ, नत्र यही मलाई चाहिँ एकदमै कम्फोर्टेबल लाग्छ। 8:30 हुन लागिसकेको छ, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। पसलतिर गएर यसो तरकारीहरू पनि लिएर आउनु पऱ्यो। खानासाना खाएर आज म्याच हेर्नुपर्छ। आज सायद स्पेन भर्सेस अस्ट्रेलियाको छ होला। हिजोको म्याच चाहिँ यस्तो बवाल भयो कि इङ्ल्यान्ड भर्सेस कसको थियो, डिआर कोङ्गो कि समथिङ यस के को थियो क्या, यस्तो बवाल म्याच भएको थियो। लास्टमा ह्यारी केनले ओ my God यस्तो खतरा गोल हान्थ्यो नि। सो यहाँ आज पनि, आज चाहिँ लगभग 12:45देखि छ होला म्याच, अलिकति ढिलो छ आज। हिजो चाहिँ लगभग 9:45देखि नै थियो क्या हो। हिजो खाना बनाउँदा बनाउँदै हेरेको थिएँ, आज चाहिँ हेरौँ, let's see के हुन्छ। आजको म्याच पनि मलाई हेर्नु त मन छ, मलाई स्पेन खेलेको, यामाल खेलेको होइन। भनेपछि अब बेलुका सुतिएन छ भने चाहिँ हेर्नुपर्छ। भोलि बिहान चाहिँ अनि फेरि भोलि बिहान पोर्चुगल भर्सेस कसको छ भन्ने, भोलि बिहानको त हेर्न सकिँदैन, तर अहिले 12:45को हेर्न सकियो भने चाहिँ हेरिन्छ, नत्र सुतिन्छ। खासै फुटबल बुझ्दिनँ, खासै त्यति बुझ्दिनँ, बुझ्न त बुझिन्छ तर त्यति डिपली चाहिँ बुझिनँ। मैले चाहिँ क्रिकेट चाहिँ एकदम मजाले हेर्छु, किनकि मलाई क्रिकेट पनि त्यस्तो आइडिया थिएन। लगभग 2-3 वर्ष अगाडि चाहिँ हाम्रो एकजना दाई हुनुहुन्थ्यो, अमित यादव दाई भन्नुहुन्थ्यो, यहाँ सँगै फ्ल्याटमा बस्ने। उहाँ दाई चाहिँ विराट कोहलीको खत्रै फ्यान हुनुहुन्थ्यो क्या। अनि त्यो दाईसँग एक वर्ष बसेर सँगै आइपिएल हेरेको। त्यसपछि चाहिँ क्रिकेटको बारेमा पनि मलाई आइडिया नलेज भयो। त्यसपछि चाहिँ क्रिकेट चाहिँ म रेगुलरली नै हेरिरहेको हुन्छु। फुटबल चाहिँ त्यति हुन्छ नि त डिपली त्यो हुन्छ नि त्यो अफ साइड अन साइड के के भन्छ नि, त्यो चाहिँ आइडिया छैन। सो त्यही पनि हेरिन्छ, मजा आउँछ हेर्नलाई। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, अबको 6 महिनाभित्र चाहिँ 100K subscribers gain गर्नुपर्छ, म रेगुलर भिडियोज बनाउँछु, अपलोड गर्छु भनेर म एकदमै चुरीफुरी देखाएर भिडियोज बनाएको थिएँ, 3 मिनटको भिडियो। अनि मैले त्यसपछि भिडियो बनाउन सकिनँ। सकिनँ भन्दा पनि म एकदमै बिरामी भएँ। म रेगुलर भिडियोज बनाउँछु, 100K subscribers gain गर्नुपर्ने छ by the end of 2026 भनेको थिएँ। अब तपाईँहरूले भोलिदेखि एकदमै डिफ्रेन्ट सुरज, नयाँ सुरज देख्नुहुन्छ भनेर मैले एकदमै गफ दिएको थिएँ। तर मैले आफ्नो प्रमिस ब्रेक त गरेको छैन, भिडियोजहरू नबनाएको मात्रै हो होइन। तर म कन्टिन्यू बनाउँछु। म एउटा काम सुरु गर्न लागिरहेको छु, त्यो के हो भनेर बिस्तारै भ्लगिङमा म तपाईँलाई सेयर गर्दै पनि जानेछु।